आजको वचनको शीर्षक के अरे भन्नुहोस् त? सेवकाई। अङ्ग्रेजीमा श्री। ल, यसको लागि मैले पद ल्याएको छु है त। यसको लागि पद चाहिँ मर्कुसको पुस्तक 10:43देखि 45। म पढ्छु, तपाईँहरू सुन्नुहोस्। तिमीहरूमा चाहिँ त्यसो हुनु हुँदैन, तर तिमीहरूमा जसले ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनु पर्दछ। अनि तिमीहरूमा जसले पहिलो हुने इच्छा गर्दछ त्यो सबैको दास हुनु पर्दछ, किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति प्राण दिन आएको हो। आमेन भन्नु सबै। ल, मलाई दोहोऱ्याउनुहोस् है। मानिसको पुत्र भन्नुहोस् त, सेवा पाउन होइन, सेवा दिन आउनु भएको हो भन्नुहोस्। ल, अब यो अहिले हामीले सेवा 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 गर्ने सेवा गर्ने सेवा गर्ने भनेका छौँ, अनि हामीले पनि त्यसरी गर्दै आएको हो। कतिचोटि हामीले सेवा गर्ने सेवा गर्ने भन्छौँ, गरी पनि रहेको छौँ, तर हामीले गरेको सेवाको लेखाजोखा, सबले सुन्नुहोस् है, लेखाजोखा चाहिँ सेवा कसको गर्दैछौँ भन्ने व्यक्तित्वको अगाडि, व्यक्तिको अगाडि छ कि छैन, उहाँले जान्नु भएको छ कि छैन, उहाँले चिन्दै हुनुहुन्छ कि छैन, उहाँले देख्दै हुनुहुन्छ कि हुनुहुन्न भन्ने धेरै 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 त्रास छ। त्यसले गर्दाखेरि चाहिँ हामीले सेवा के हो, किन म सेवा गर्दैछु र कसरी गर्दैछु है, सेवा के हो, सेवा म किन गर्दैछु र कसरी गर्दैछु, यो तिनवटा कुरा हामीले छर्लङ्ग बुझ्यौँ भने चाहिँ हामी ठुलो रोगबाट निको हुन्छौँ। ठुलो रोगबाट निको हुन्छौँ भन्नुहोस् त सबले, रोगबाट। नभए त्यो रोगले, अहिले रोगले भेटाएको छ सेवकाईमा पनि मान्छेहरूलाई डुडे बनाइसकेको छ, अन्धो बनाइसकेको छ, लङ्गडो बनाइसकेको छ, मान्छेलाई ग्रस्त बनाएको छ यो रोगले कि सेवकाई के हो नबुझेर, सेवकाई म किन गर्दैछु नबुझेर, सेवकाई म कसरी गर्दैछु नबुझेको कारणले गर्दाखेरि चाहिँ हामी एकदमै रोगी भएको छ। त्यो रोगले हामीलाई सताएको छ अहिले। त्यो रोगले मान्छेलाई ग्रस्त बनाएर मान्छे त्यहीमा त्यही कुरालाई हेरेर गएको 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 गएकै छ। त्यसो गर्दा लडिन्छ। हामीले जानेर गरेको होइन, हामी सिक्दैछौँ। अब यसमा मैले तपाईँलाई प्रचार गर्दैछु, तर यसमा म पर्छु कि पर्दिनँ? याद गर्नुहोस्, म पर्छु। मैले पनि जान्नु पऱ्यो कि सेवा के हो, सेवा किन गर्दैछु, सेवा कसरी गर्दैछु, मैले पनि जान्नुपर्छ। मैले जानिनँ भने मेरो लागि पनि त्यो हो, मेरो हरिसा पछाडि येशूको खातामा हुँदैन। सेवा के हो भन्ने बित्तिकै हामीले परमेश्वरको राज्यको काम हो भनेर जानिहाल्नुपर्छ पहिले बाजी। सबले भन्नुहोस् त, परमेश्वरको राज्यको काम। परमेश्वरको राज्यको काम भनेको मेरो राज्यको काम हो? यो पहिला जान्नुपर्छ। सेवा हाम्रो राज्यको काम होइन, परमेश्वरको राज्यको काम हो भने हामी चाहिँ जिम्मेवारी व्यक्ति मात्रै, भण्डारे मात्रै हो। सेवा त परमेश्वरको राज्यको हो। यो हामीले छुट्याएनौँ भने अनि सेवामा लडाइँ गर्न सक्छौँ हामी, झगडा गर्न सक्छौँ हामी, है, तत्सर नमसर गर्न सक्छौँ हामी। तर सेवा जब येशूको हो भन्ने बित्तिकै मलाई चाहिँ सेवा गर्ने मौका मैले पाएको हो। यहाँ विचार गर्नुहोस्, कोही कोही बेला हामीलाई सेवा गर्ने मौका आउँदाखेरि हामी मान्छेलाई हेरेर कोही बेला खुसी हुन्छौँ, कोही बेला दुखी हुन्छौँ क्या हो, अनि मलाई यस्तो भन्छौँ। तर जुनसुकै सेवा किन नहोस्, सानो सेवा किन नहोस्, सेवा गर्ने मौका पाइयो भने सबैभन्दा पहिला हामीले जान्नुपर्ने कुरा, प्रभु धन्यवाद, मैले यो सेवा गर्ने तपाईँको अनुग्रहमा मौका पाएँ। आमेन। मौका पाएँ। जब ख्रिस्टको राज्यलाई मान्छेले बुझ्छ, सानो मौका पाउँदैन उसले के गर्छ? प्रभुतिर फर्किन्छ र प्रभु यो सानो सेवा मैले गर्ने मौका पाएँ। आमेन। ख्रिस्टको राज्यलाई बुझ्दाखेरि मात्रै, नभए ख्रिस्टको राज्य सेवा भनेको ख्रिस्टको राज्यको काम हो र हामी चाहिँ त्यो त्यो राज्यको भण्डारै मात्रै हो। हामीले पाएको जिम्मेवारी निभाउने व्यक्ति, विश्वासयोग्यतामा निभाउने व्यक्ति मात्रै हामीले जब भनेर त्यति मात्रै जान्दछौँ भने हामीले राम्रोसँगले निष्कलङ्क विचारले प्रभुको सेवा गर्न सक्छौँ। तर त्यो राज्य चाहिँ जानेको छैन भने हामीमा गडबड आउनुहुन्छ। र किन गर्दैछु भन्ने कुरा चाहिँ हाम्रो स्वार्थ पुरा गर्न, हाम्रो फाइदाको लागि, अर्कालाई देखाउन, ठुलो हुन होइन। किन गर्दैछु अब? किन गर्दैछौँ हामी सेवा? हाम्रो फाइदाको लागि गर्दैछौँ कि हाम्रो स्वार्थ पुरा गरेर गर्दैछौँ कि ठुलो हुनलाई गर्दैछौँ कि होइन, अरूलाई देखाउन गर्दैछौँ कि? यो खालको हामीसँग विचार छ भने गलत छ। हामीले सेवा नगरे हुन्छ, पर्दैन, नगर्दा केही पनि हुँदैन। हामी राम्रो विश्वासी भएर परमेश्वरमा जिउन सक्छौँ। तर सेवा गर्ने बित्तिकै सबले गर्नुपर्छ सेवा। यसो भन्दै गर्दा फेरि अर्को पाटो के छ भने सेवा सबले गर्नुपर्छ। आमेन। सेवा सबले गर्नुपर्छ, तर सेवा बुझेर गर्नुपर्छ। हामीलाई मनमा सन्तोक आउनुपर्छ। जब येशूको राज्यदेखि फाल्टो हाम्रो स्वार्थको कुरा अनि हाम्रो फाइदाको कुरा, एकअर्कालाई देखाउन, एकअर्कालाई दबाउन हामीले सेवालाई प्रयोग गऱ्यौँ भने त्यो येशूको सेवा हुँदैन। र किन गर्दैछु भन्ने कुरा जान्नु पर्यो। र कसरी गर्दैछु म पनि अर्को कुरा छ। दुखी भएर गर्दैछु कि दुःख मानी मानी सेवा गर्नु पर्दैन, त्यसरी सेवा हुँदैन। र मन दुखाएर गर्दैछु कि धेरैजनाले सेवा गर्दा स्याबासी पनि दिँदैन, ताली पनि बजाउँदैन, मलाई यादै गर्दैन, यत्रो मैले यत्रो यत्रो काम गरिदिइरहेको छु, खोइ मलाई यस्तो धन्यवाद पनि भन्दैन, न अगुवाहरूले भन्दछ, न के अरे चर्चको एल्डरहरूले भन्दछ, न चर्चको बुद्धिजीवीहरूले भन्दछ, खोइ मलाई यादै गर्दैन। त्यसो दुःख मानेर पनि सेवा गर्नु होइन, दुःख मानेर सेवा हुँदैन प्रियहरू। र अर्काको करमा परेर पनि हुँदैन। करमा परेर सेवा गर्दैछौँ, त्यो पनि सेवा होइन वास्तवमा। अनि अर्काको कर्म डरले पनि होइन। हामीलाई साह्रै डर लागेर उसले पो कराउँछ कि, परिवारले पो कराउँछ कि, हेर त्यो सेवा गरेर कस्तो भयो, तँ चाहिँ के लुइरे भएर बसेको भनेर भनेर डरले पनि सेवा हुँदैन। कि स्वइच्छाले प्रभुलाई प्रेम गरेको कारणले सेवा गर्छौँ भने चाहिँ अनि त्यसमा सन्तुष्टि आउँछ। आमेन। र सेवा के हो, किन गर्दैछु, कसरी गर्दैछु, यो तिनवटा कुरा हामीले जान्नुपर्छ है त। अब यो सेवा चाहिँ आत्मिक कुरा भएको कारणले गर्दाखेरि हाम्रो शरीरको बल शक्तिले मात्रै यसलाई पर्याप्त हुँदैन। हामीले सिक्नुपर्ने कुरा, म सिक्दैछु प्रियहरू, म जान्ने भएर तपाईँको अगाडि भनिरहेको छैन। म कति दिन अब लामो सेवा गर्न सक्छु, मैले सिक्नुपर्छ। आज भन्यो अझै सिक्नु पऱ्यो, भोलि अझै सिक्नु पऱ्यो, पर्सि अझै सिक्नु पऱ्यो। मेरो प्रयास के हो भने झन् साह्रो सिक्दै प्रभुको इच्छा अनुसारको काम गरेर सास जाओस् भन्ने। अब यो समयमा आएछ त्यो हो नि त, होइन र? यहाँ कसको अगाडि हिरो हुनु छ, कसको अगाडि मान्यता प्राप्त गर्नु छ, कसलाई देखाउनु छ? मैले हामी मान्छेलाई त देखाउँछौँ, तर प्रभुलाई देखाएको छ कि छैन? भयङ्कर ठुलो कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ हामीले सेवा चाहिँ आत्मिक कुराहरू भएको कारण यसलाई सञ्चालन गर्ने यसको स्रोतहरू आत्मिक नै हुनुपर्छ। मिनिस्ट्री भनेको एकदम स्पिरिचुअल भएको कारणले यसको रिसोर्सेसहरू, यसको डिरेक्सनहरू पनि स्पिरिचुअल चाहिन्छ। र त्यो कहाँबाट आउँछ भन्दाखेरि यो सबै कुरा परमेश्वरको निर्देशनमा हुनुपर्छ। हालेलुया। हाम्रो बुद्धि ज्ञानमा मात्र होइन, हाम्रो बुद्धि ज्ञानलाई पछाडि लाउनुपर्छ, तर परमेश्वरको स्रोत, परमेश्वरको अभिषेक, परमेश्वरको निर्देशन, परमेश्वरको डिरेक्सन, परमेश्वरले अराएको आवाजलाई बुझेर गऱ्यौँ भने चाहिँ अनि हामी साँच्चै नै सेवा गर्छौँ है त। सेवा भनेको चाहिँ लरतरो कुरा होइन है त। अहिले सेवालाई नबुझेर मान्छेहरूले के भइरहेछ संसारमा भनेदेखि थुप्रो कुराहरू विचार गर्नुहोस् है। मान्छे सेवा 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 भनेर जुम्मै सेवा, रुममै सेवा, जुम्मा सेवा, रुममा सेवा, कोनि के केमा सेवै सेवा सेवा सेवा। तर के भन्छ, people are busy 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 in the ministry without Jesus Christ. विचार गर्नुपर्छ तपाईँले मैले है त। हामीसँग हामीले गर्दै गरेको सेवकाईमा येशू हुनुहुन्छ कि हुन्न? तपाईँलाई र मलाई परमेश्वरले दिनुभएको विभिन्न दान वरदानको साथमा येशू हुनुहुन्छ कि हुन्न? हुनुहुन्न। तपाईँ र मसँग बुद्धि ज्ञान छ, परमेश्वरले दिनुभएको छ। तपाईँलाई र मलाई विभिन्न किसिमको दान वरदान दिनुभएको छ। अनि त्यो दान वरदानलाई प्रयोग सेवकाईको नाममा गर्दै गर्दा तपाईँ र मसँग चाहिँ येशू हुनुहुन्छ कि हुनुहुन्न, त्यसले फरक पार्छ। नभएदेखि जब येशू तपाईँले र मैले गर्दै गरेको सेवकाईमा जब येशू हुनुहुन्न, तब त्यो सेवा येशूको कसरी हुन्छ? येशू नै हुनुहुन्न भने त्यो सेवा चाहिँ हाम्रो आफ्नै लागि हो। त्यसले गर्दा मान्छे अहिले बिजी छन्, त भिडियोमा के अरे जुममा बस्छन् बिजी, नानीलाई खुवाउन भ्याउँदैनन्, परिवारलाई समय भ्याउँदै बिहानदेखि बेलुकासम्म जुममा बसेको छ, यता मण्डलीको सेवकाई छ, सेमिनार छ, कन्फरेन्स छ, कहाँ कहाँ सेवकाई, बाइबल अध्ययन, it's good, it's good, यो सबै कुरो राम्रो हो। तर त्यो छँदा छँदै हाम्रो साथमा हामीले गरेको सेवकाईमा येशू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? जब सेवकाईमा सेवा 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 सेवा, तर सेवामा सुनेको वचन चाहिँ कहीँ पनि याद छैन। एटेन्डिङ के अरे खालि एटेन्डेन्स मात्रै छ। सेवामा सुनेको वचन खोइ, अनि वचन सुनेको छ भने पालन खोइ, यसले फरक पारिदिन्छ। राम्रो अड्कल गर्नुहोस् त, मैले यहाँबाट भन्नुभन्दा सुनेर तपाईँहरूले आफ्नो व्यक्तिगत जीवन पनि हामी अड्कल गरौँ। म मेरो लागि भन्दैछु, I am learning है। उता पनि सेवा सेवा सेवा, म पनि धेरै सेवा, हिजो म बिहान गएको बेलुका आएको। तपाईँ र म जहाँसुकै सेवामा जान्छौँ, तर सेवामा गएर सिक्दैछौँ के? येशूको वचन सिकेर त्यो वचन पालन गर्दैछौँ कि छैनौँ भने तपाईँको र मेरो सेवामा बसेको व्यर्थ हो। सेवामा बसेर त हामीलाई आत्मिक फाइदा लुट्नुपर्छ। हामीले ख्रिस्टसँगको सम्बन्ध बढोस् तपाईँको र मेरो सेवकाईले। र अहिले संसार चाहिँ एकदमै प्रतिस्पर्धाले भरिएको संसार भएको कारणले गर्दाखेरि चाहिँ मानिसहरू एकदमै हाम्रो भावना विचारहरू नै संसारको जस्तो छ सेवामा। त्यस कारणले गर्दा यो खण्डमा चाहिँ, यो पढेको खण्डमा चाहिँ हामी धेरै भयो, लुकाले लेखेको अलिकति बेग्लै, मत्तीले लेखेको अलिकति बेग्लै, यो मर्कुसले लेखेको अलिकति बेग्लै बेग्लै प्रकारले पाउँछौँ। त्यहाँनिर चेलाहरू पनि जहिले प्रभुसँग हिँड्दाखेरि उनीहरूमा वाद विवाद चल्थ्यो क्या। होइन, हामी यत्रो 12 जना सँगसँगै हिँड्छौँ, तर कोही त ठुलो हुनु पऱ्यो नि, एउटा त मुखिया हुनु परेन, कोही त ठुलो हुनु पऱ्यो, को ठुलो हो त भनेर एकदम उनीहरूको आपसी कुरा हुन्थ्यो होइन। अनि आपसी कुरा भएको चाहिँ प्रभुलाई थाहा हुन्थ्यो है त। यहाँ पनि त्यसरी नै को ठुलो को ठुलो त भन्ने कुराको दाँजो गर्दै गर्दै यता आएर अन्तिममा प्रभुले भन्नुभयो, तिमीहरूले गरेको कुरा चाहिँ तिमीहरू के माग्छौ के सोध्छौ ठिक छैन। यो को ठुलो को सानो त संसारमा पो हुन्छ त। संसारको नेताहरूले चाहिँ उनीहरू नेता भएर तिमीहरूलाई सताउँछन्, निरङ्कुश व्यवहार गर्छन्, ठुलो हुन खोज्छन्, उनीहरू ठुलो भएर तिमीलाई दास बनाउँछन्। तर तिमीहरूमा चाहिँ त्यस्तो हुँदैन, ठुलो हुँदैन। यदि तिमीहरूमा त कसैले ठुलो हुने इच्छा गर्छ भने त त्यो त तिमीहरूको सर्भेन्ट हुनुपर्छ है। कोही ठुलो हुन इच्छा गर्छ भने त्यो तिमीहरूको लिडर हुन इच्छा गर्छ भने त्यो दास हुनुपर्छ, सेवक हुनुपर्छ भनेर प्रभुले भन्नु। तिमीहरू त्यस्तो हुँदैन, ठुलो भन्ने नै हुँदैन। जब ठुलो हुन खोज्छ, जब अगुवा हुन खोज्छ, उनीहरूले गर्नुपर्ने के हो भनेदेखि अगुवा हुन खोज्नेले सर्भेन्ट हुनुपर्छ है। अगुवा हुन खोज्ने, ठुलो हुन खोज्नेले सर्भेन्ट हुनुपर्छ, अगुवा हुन खोज्नेले दास हुनुपर्छ। यो सर्भेन्ट एन्ड स्लेभ दुईवटा कुरा प्रभुले भन्नुभएको कुराहरू हामी पाउँछौँ है त। अब यो अध्ययन गर्दाखेरि सजिलो छैन अध्ययन गर्न चाहिँ है। यहाँ दुईवटा शब्द दास र सेवक दुई फरक, यो ग्रिक शब्दमा अनुवाद, ग्रिक शब्दमा निकालेको हुन्छ विद्वानहरूले, सर्भेन्ट एन्ड स्लेभ। यसलाई सर्भेन्टको लागि चाहिँ, यो दासको लागि चाहिँ, सेवकको लागि चाहिँ अब विद्वानहरूले कसरी लेखेका छन् भने डियाकोनस यो शब्द प्रयोग गरेको छ, जसको अर्थ मैले यहाँनिर सबैले बुझोस् भनेर लेखेको छु है त। यो शब्दले सेवा गर्ने व्यक्ति वा सहयोगीलाई बुझाउँछ। स्वेच्छाले विनम्र भएर अरूको आवश्यकता पुरा गर्ने काम, आफ्नो मान मर्यादा वा प्रतिष्ठा नहेरी अरूको सेवामा लाग्नुपर्ने काम। आफ्नो मान भनेपछि के हुन्छ त? आफूले पाउने कुरा नहेरिकन, आफ्नो प्रसिद्ध हुने कुरा नहेरिकन अरूलाई सेवा पुर्याउने काम सेवक। यसलाई चाहिँ ग्रिकबाट अनुवाद गर्दाखेरि चाहिँ डियाकोनोस भनेर अनुवाद गरेको पाउँछौँ। तपाईँहरूले खोजेर पढ्नुहोस्। यो मैले खोजेर पढेको, मैले एकचोटि सायद यहाँ हो कि माथि हुँदाखेरि एकचोटि प्रचार गरेको जस्तो लाग्छ। हामीले पनि खोजेर पढेर जन्मिँदाखेरि यो जानेर आएको त कोही पनि छैन। कुन कुरोको चासो गर्छौँ त्यो कुरो खोज्नु पऱ्यो हामीले। अनि खोजेर यो के रहेछ भन्दा पुरै भेटाएन, यसको केही छनौट भेटाउँदा हामीलाई त्यसले सपोर्ट गर्छ। र यो अध्ययन गर्दाखेरि चाहिँ यो किन यो मलाई यो त्रास, यो मलाई यो कुराको खोज थियो। दुईवटा कुरो छ। नेपालीमा स्लेभ भन्ने हेरे पनि उता के अरे नोकरै पाउँछ, कोही बेला सर्भेन्ट पनि नोकरै पाउँछ, तर शब्द फरक छ। यो के हो त? यो एउटै कुरा हो त? दास न के अरे सेवक सेवक कि त सेवक दास भनेको कमारो छ कोही ठाउँमा, के फरक त हो त भनेर यसको अलिकति खोज तलास गर्दाखेरि अलिकति फरक। अर्को चाहिँ दासको लागि चाहिँ अर्को शब्द प्रयोग गरेको छ है त।
दासको लागि चाहिँ दौलस भन्ने शब्द प्रयोग गर्छ। यो स्लेभ, यो शब्दले दासलाई बुझाउँछ जो मानिसको सम्पत्ति वा पूर्ण स्वामित्वमा हुन्छ, मालिकको नेतृत्वमा, मालिकको प्रभुत्वमा, मालिकको सम्पूर्णतामा ऊ आफ्नो भन्ने उसकोमा हुँदैन। यो स्लेभ चाहिँ आफ्नो भन्ने उसको, त्यो उसको जीवन आफ्नो होइन भनेको, यो सबै मालिकको, सम्पूर्ण मालिकको भएको मान्छे। र दासको आफ्नै कुनै अधिकार हुँदैन र उसले पूर्ण रूपमा मालिकको इच्छा अनुसार जीवन बिताउनुपर्छ। दासको कुरा त्यो है। प्रभु येशूले धन सम्पत्तिको आधारमा लिएर एउटा नोकरले दुईटा मालिकको सेवा गर्दैन भन्नुभएको छ, छ कि छैन? धनको र मानिसको उसले एउटा छोड्नुपर्छ, उसले एउटा मालिक बन्नुपर्छ भनेर त प्रभुले भन्नु पनि भएको छ। त्यसले गर्दा यो स्लेभ भन्ने चाहिँ, यो दास भन्ने शब्द चाहिँ ऊ अब सम्पूर्ण एउटाको प्रभुत्वमा, मालिकको प्रभुत्वमा रहेको व्यक्ति, ऊ आफै आफ्नो होइन भनेको। यसलाई नै अर्को शब्दमा यो एकदमै सेवकाई भन्दा गहिरो र कठोर शब्द हो भनेर विद्वानहरूले भन्छन् है त। यसलाई अर्को बन्ड सर्भेन्ट भनेर अनुवाद गरेको कुरा र नयाँ नियममा धेरैले चाहिँ म येशू ख्रीष्टको बन्ड सर्भेन्ट हो भनेका छन्, बाइबलमा हामी पाउँछौँ है। यो बन्ड सर्भेन्ट भनेको चाहिँ यसको अर्थ चाहिँ के रहेछ भने जसको अर्थ पूर्ण रूपमा मालिकको अधीनमा रहेको व्यक्ति। बोन्ड सर्भेन्ट भनेको चाहिँ साधारण दासभन्दा फरक, स्वतन्त्रता छोडेर स्वेच्छाले आफ्नो मालिकको आज्ञा पालन गर्न र सेवा गर्न रोज्ने, जसले आफ्नो मालिकलाई प्रेम र भक्तिले गर्दा जीवनभरि सेवा गर्ने प्रतिज्ञा गर्दछ। अब यो दास दास भन्दा हामीलाई कमारो भन्दाखेरि चाहिँ एउटा कुरो याद आउँछ, कमारोले मालिकको सबै कुरा गर्नुपर्छ। तर यस्तो खालको कमारा हुन्छन्, मालिकको आँखाले देखुन्जेलसम्म मालिकको काम गरेको जस्तो, तर बाइचान्स मालिकको आँखाले देखेन भने ठग्न पनि सक्ने, भाग्न पनि सक्ने, लुट्न पनि सक्ने, काम बिगार्न पनि सक्ने, यो खालको होइन। यो चाहिँ फेरि डरको दास छैन, प्रेमको दास। बन्ड सर्भेन्ट भनेको चाहिँ प्रेमको दास। अब पुरानो नियममा, यसको पुरानो नियममा धेरै कुराहरू पाउँछ। यसको चरित्र, जस्तो यो दासको चरित्र चाहिँ डरले होइन, तर मालिकप्रतिको प्रेमले सेवा गर्ने, आफ्नो व्यक्तिगत इच्छालाई छोडेर मालिकको इच्छा अनुसार जिउनु, आफूलाई मालिकको सम्पत्ति मान्छ, जसको आफ्नो जीवन, समय र इच्छामा कुनै अधिकार हुँदैन। यो चाहिँ आफ्नो जीवन नै मालिकको, अब उसको जीवनको अनरको भन्दा मालिक हो, उसले सम्पूर्ण के अरे समर्पण गरेको, यो अर्थ यसले चाहिँ देखाउँछ। बोन्ड सर्भेन्ट भनेको चाहिँ त्यो स्लेबमा आएको बोन्ड सर्भेन्ट चाहिँ, यसमा चाहिँ धेरै प्रभुको दासहरूले आफूलाई त्यसरी बोन्ड सर्भेन्टको के अरे अर्थ दिएका छन्। यहाँनिर हामी धेरै पाउँछौँ तल आएर। जस्तै यसलाई पुरानो नियममा हामी पढ्यौँ भनेदेखि प्रस्थानको पुस्तक 21 अध्यायमा पढ्नु भने तपाईँले, यदि कुनै हिब्रू दासले आफ्नो मालिकलाई प्रेम गर्छ र उसको अब त्यो दासको समय पुगिसकेपछि ऊ स्वतन्त्रबाट जान चाहँदैन भने एउटा समयसम्म ऊ बस्छ, तर लु तैँले यति वर्ष मेरो दास गरेर बसिस्, अब तँ स्वतन्त्र भएछ जा भन्दाखेरि त्यो प्रेम, त्यो मालिकलाई प्रेम गरेको कारण ऊ जान चाहँदैन भने त्यस्तोलाई चाहिँ, अब त्यस्तोलाई चाहिँ त्यतिखेर हिब्रूको पुस्तकमा त्यस्तोलाई चाहिँ एउटा बुलाकी लगाइदिने नियमहरू थियो भन्छन् है। त्यतिखेर चाहिँ तिनीहरूलाई स्वतन्त्र हुनुभन्दा अगाडि उनीहरूलाई समर्पित, म आजदेखि मालिकको हो भनेर चाहिँ त्यस्तोलाई चाहिँ हिब्रूहरूको चाहिँ एउटा चिन्ह लगाएर छोड्थ्यो। अबदेखि चाहिँ उसको परिवार शुद्ध सबै मालिकको सेवा गर्न बसेको, अब उसको आफ्नो छैन, सबै मालिकको भनेर। नयाँ नियममा आएर त प्रेरित पावल, याकुबहरू सबैले म प्रभुको दास, म प्रभुको दास भनेको चाहिँ I am bond servant of Christ, I am bond servant of Christ भनेर भनेको कुराहरू चाहिँ हामी पाउँछौँ बाइबलमा। हेर्नुहोस्, रोमीको पुस्तकमा यहाँनिर पावलले भनेका छन्। पावलले, मैले अङ्ग्रेजीमै लेखेको छु यहाँनिर रोमी 1:1 है त, "From Paul, a slave of Jesus Christ" भनेको छ पावलले। अर्कोमा पनि पावल र तिमोथीले के भनेको छ भने चाहिँ स्लेभ्स अफ क्राइस्ट जिजस भनेको छ फिलिपीको पुस्तकमा। अर्को हामी के पाउँछौँ भनेदेखि चाहिँ याकुबले पनि अ स्लेभ अफ गड भनेर आफूलाई कमारो भनेर प्रस्तुत गरेका छन्। अर्को पिटरको कुरा हेर्ने भन्यो भने पनि त्यहाँ हेर्नुहोस् है, "A slave and apostle of Jesus Christ" भनेको छ उसले, म एउटा प्रेरित र ख्रीष्टको दास भनेको छ। अब यता आएर हामीले प्रभु येशूको, त्यसमै अर्को जुडाले पनि, यहुदाले पनि a slave of Jesus Christ भनेको छ। यहुदा इस्करियोती चाहिँ होइन है। यहुदाले म जसले पुस्तक लेखेको छ नयाँ नियममा, प्रकाशको पुस्तक भन्दा यतापट्टि उसले पनि म येशू ख्रीष्टको दास हो भनेको चाहिँ I am bond servant of Jesus Christ भनेको। म पूर्ण रूपले मेरो मालिकको अधीनमा भएको व्यक्ति, म आफै आफ्नो होइन, म किनिएको मान्छे, मेरो मालिकले मलाई दाम चुकेर किन्नु भएको छ भनेर चाहिँ भनेको। अब ख्रीष्टको सेवा गर्ने मान्छेहरू यो तहमा आउनु पर्यो। अब सबै कुरो छोडेर अब अर्को उदाहरण, हामीले सिङ्गो उदाहरण हेर्ने हो भनेदेखि येशू ख्रीष्टलाई हेर्नुपर्छ हामीले। येशू आफैले के भन्नुभयो त सुन्नुहोस् है। तर आफैलाई रित्ताइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनुभयो। येशू आफै चाहिँ उहाँ स्लेभ हुनुभयो, कमाराको रूप धारण गरेर उहाँ आफ्नो स्वर्गीय वैभव त्यागेर सेवा गर्न आउनुभयो। र मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न, को मूल्य चुकाउन र दाम आफ्नो जीवनलाई बलिदान गर्न आउनु भएको हो भनेर चाहिँ यसरी चाहिँ हामी पाउँछौँ। यो चाहिँ सेवाको उदाहरण, अब सेवा गर्ने मान्छेहरूको उदाहरण है त। अब यहाँबाट उता चाहिँ हामीले सिक्नुपर्ने कुरा छ भनेदेखि अब पहिला चाहिँ तपाईँ र म सेवा गर्नुभन्दा अगाडि ख्रीष्टको मान्छे बन्न जरुरी छ। सबैभन्दा first be a person of God and serve people and lead people. पहिला दास बन्ने, सेवक बन्ने, अगुवा बन्ने। हामी कोही कोही बेला दासै नबनी, सेवकै नबनी स्वाट्टै अगुवा बन्छौँ अनि हामी हन्टर खान्छौँ। हामीसँग क्वालिटी हुँदैन, योसँग सम्बन्धै हुँदैन हामीसँग। हामीलाई फेरि संसारको ढाँचाले छोइरहने भएको कारण ठुलो हुन मनपर्छ, पर्छ कि पर्दैन? अरे मेरो नाम अगाडि आइदियोस्, मलाई मान्छेले हाई हाई गरिदियोस्, मलाई मान्छेले चिनोस्, मलाई मान्छेले हाई गरेर सलाम ठोकिदियोस्, मलाई चाहिँ मेरो चर्चा विचर्चा गरिदियोस् भन्ने संसारको त्यो हावाले हामीलाई छोकै हुन्छ। यहाँ कसैलाई पनि मलाई मन पर्दैन भन्नु पर्दैन। तर ख्रीष्ट येशूको सेवा गर्ने मान्छेहरूले चाहिँ अब त्यो प्रकारको नसोचेर चाहिँ हामी पहिला चाहिँ येशूको बन्नुपर्छ। First be a person of God. तपाईँ र म पहिला ख्रीष्टको व्यक्ति हुनु भनेको ख्रीष्टको बोन्ड सर्भेन्ट हुनु हो। पहिला चाहिँ म आफै मेरो होइन भन्नु हो। अब यो हदमा आउनु पर्छ तपाईँ र म, नत्र भनेदेखि हामीले सेवा येशूको गर्दैनौँ। हामीले सिकेर सेवा गरिरहेको त हुन्छौँ, तर कसो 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 गर्दा हाम्रै फाइदा, हाम्रै उपलब्धि, हामी ठुलो हुनलाई भएको जस्तो हामीलाई आइहाल्छ। स्वभाव त्यो छ नि, संसारमा त्यही चल्छ। अनि त्यसले संसारको जस्तो हुँदैन भन्नुभयो प्रभुले, संसारको जस्तो हुँदैन। तिमीहरू त जसले चाहिँ म चाहिँ ठुलो हुन चाहन्छ भने तल घट्नुपर्छ। जो अगुवा हुन चाहन्छ पहिला दास बनोस्। Leader knows the way, goes the way, shows the way भन्छ। नोइङ बिङ डुइङ भनेर लिडर पढेको छौँ हामीले। नोइङ बिङ डुइङ, पहिला जान्नु, जाने अनुसार हुनु र गर्नु। अब यो सेवा गर्ने काममा चाहिँ तपाईँले हामीले बुझेनौँ भने कसो कसो गर्दा हामीले डर चाहिँ कहाँ लाग्छ भने नि, यो सिक्न जरुरी कहाँ छ भनेदेखि मैले मेरो अनुभव र अध्ययनमा पनि मैले विचार गर्दै आउँदाखेरि जरुरी कहाँ छ भने यदि हामीले सेवालाई बुझेनौँ भने, सेवा भनेको ख्रीष्टको हो, हाम्रो होइन। जब हाम्रो होइन भने हामी किन चाहना गर्ने, हामी किन लोभिने? यदि हाम्रो होइन भने हामी किन लोभिने? त्यो ठाउँको लागि, त्यो प्रतिष्ठाको लागि, त्यो लोकप्रियताको लागि, कुनै पनि स्वार्थको लागि, कुनै पनि फाइदाको लागि किन लोभिने यदि हाम्रो होइन भने? तर हामीलाई त्यो गर्न एउटा मौका मिलेको अनुग्रहमा, त्यो पनि संसारको काम होइन, स्वर्गको काम हो। त्यो स्वर्गको काम गर्दाखेरि संसारको काम गरेको भन्दा छुट्टै एउटा आनन्द पाउँदो रहेछ। स्वर्गको मालिकसँग हाम्रो सम्पर्क हुँदो रहेछ। उहाँको राज्यको जिम्मेवारी पाउनु भनेको यो अनुग्रहले पाएको, मौकाले पाएको। मैले गरेँ भनेदेखि मेरो इनाम मान्छेबाट होइन, मान्छेको स्याबासीबाट होइन, परमेश्वरबाट छ भनेर जब जान्दछौँ अनि हामीलाई संसारको पदहरूको केही पनि लोभ आउँदैन प्रियहरू, है त। संसार चाहिँ त्यसरी चाहिँ दूषित संसार भएको कारणले हामीलाई अब यस कारणले गर्दा तपाईँले र मैले एउटा कुरो के जान्नु परिरहेको हुन्छ भनेदेखि चाहिँ सेवकाई के हो र होइन चाहिँ छुट्याएर गऱ्यौँ भने हामी एकदम सच्चो विवेकमा सेवकाई गर्न सक्दो रहेछौँ। यदि छुट्याएका छैनौँ भने चाहिँ हामीमा एकदमै गडबड आउने क्या, तलमाथिको कुरा, सोच विचारमा गडबड, हामीलाई मन नपर्ने, निराश हुने, कमजोर ठान्ने आफूले आफूलाई, होइन? अनि हामीलाई एकदमै, हामीलाई हेप्यो, हामीलाई वास्ता गरेन, हामीलाई खोइ देखेन, यी सबै कुराहरूले हामीलाई एकदमै एकदमै दास्तोमा बनाइरहेको हुन्छ, हामी जान्दैनौँ। तर सेवा येशूको भनेर जान्यौँ भने हामीलाई कसैले स्याबासी गर्नु पर्दैन, है त। अब यहाँनिर भन्दै जाँदाखेरि एउटा कुरो के पाउँछौँ भनेदेखि चाहिँ सेवा के हो र होइन अलिकति बुझिराखौँ है त। सेवा के हो र होइन, विचार गरौँ। मैले यहाँ पहिला चाहिँ what is ministry and what is not, what is ministry, what is not ministry। मेरो इङ्ग्लिस खत्रै छ, तपाईँहरूले मिलाएर बुझ्नुहोस् न है। सेवकाई के हो र होइन जानिराखौँ प्रियहरू है। अब यहाँ मैले लेखेको छ, पहिला चाहिँ के चाहिँ होइन, what is not ministry, what ministry is not, what is not ministry, सेवकाई के चाहिँ होइन बुझिरहेको है त। पहिलो बाजी, सेवकाई चर्चमा ठुलो पद पाउनु होइन। राम्रो सुन्नुहोस्, हामीलाई कोही बेला पदको साह्रै लोभ लाग्छ, म अगाडि जान पाए हुन्थ्यो, मलाई मान्छेले ठुलो भने हुन्थ्यो, पद क्या। Ministry is not position, in fact त्यो होइन। त्यो याद हुन्छ हामीलाई भनेदेखि हामीले आज डिलिट गर्नुपर्छ। तपाईँ र म सही प्रकारको सेवा गरौँ परमेश्वरको। मिनिस्ट्री चाहिँ पद पाउनु होइन, अधिकार जमाउनु र प्रयोग गर्नु पनि होइन। कोही कोही बेला हामीलाई सेवकाई गर्दाखेरि एकदम अधिकार, यो ठाउँ मेरो हो, यो ठाउँ मैले पाउनुपर्छ, म यो ठाउँको व्यक्तित्व हो, यो ठाउँको योग्य चाहिँ म हो भनेको जस्तो हामीलाई लाग्छ। विभिन्न तौर तरिकाले दान वरदानको आधारमा, अनि कोही कोही बेला के भन्छ, सम्बन्ध, सम्पर्क र सम्बन्धको आधारमा होइन, त्यो ठाउँ मेरो हो, कहाँ अरूले हुन्छ र त्यो ठाउँ त भनेको जस्तो लाग्न सक्छ। तर सेवकाई अधिकार जमाउनु र प्रयोग गर्नु होइन। सेवकाई प्रतिष्ठा वा प्रशंसा पाउनका लागि होइन। अघि के भनेको छ मर्कुस 10:46 देखि हामीले, येशू ख्रीष्ट स्वयं परमेश्वरको पुत्र चाहिँ सेवा पाउनलाई होइन, आउनु भएन, सेवा पाउनलाई आउनु भएन, लोकप्रियता पाउनलाई आउनु भएन, प्रशंसा पाउनलाई आउनु भएन, अधिकार जमाउनलाई आउनु भएन, मान्छेमा ठुलो नि इसाई धर्मको नेता भएर संसारमा कहलाउन आउनु भएन, सेवा पाउनलाई आउनु भएन। र सेवा कुनै पनि अधिकार जमाउनु, पद पाउनु र प्रयोग गर्नु प्रतिष्ठा वा प्रशंसा पाउनका लागि होइन। मान्छे अहिले के भन्छ, पब्लिक मिनिस्ट्री, पब्लिक लाइफ साह्रो उत्तेजित ढङ्गले अहिले माथि गएको छ है त। मान्छेको अगाडि, समुदायको अगाडि चर्चा विचर्चा, फेसबुकमा लाइनतिर हेर्नुहोस्, मान्छे सबै खतरा आत्मिकी, गड्ड अन्य भाषा बोल्ने, आमामा आशिष बाँड्ने खतरा सेवक सेविका भएर फेसबुकतिर चर्चा विचर्चा छ। प्राइभेट मिनिस्ट्री है। हिजो को को बस्नुभयो बेलुकाको सेवकाईमा? एकताल हात उठाउनुहोस् त। हिजो दिदीबहिनीको सेवक माथि उठाइरहनुहोस् हात, अलि माथि उठाउनुहोस्, म हेर्न चाहन्छु। माथि उठाउनुहोस् हात। ल, मैले तपाईँलाई त्यहाँबाट तिनवटा कुरा सोधेँ भने कसले बताउन सक्नुहुन्छ? इम्पोर्टेन्ट इम्पोर्टेन्ट तिनवटा कुरा म सोध्दिनँ, बताउनुहुन्छ तिनवटा कुरा के चाहिँ? यति राम्रो प्रचार गरेको छ हिजो पहिलो सेसनमा होइन, दोस्रो सेसन बच्चाले आज पनि छ, तपाईँहरू बस्नुहोस् 7 बजीदेखि 10 बजीसम्म। प्रभुको दासहरू तयारी सदा हुनुहुन्छ, धेरै कुरो सिक्नुहुन्छ। म बसेँ, म बाटोमा थिएँ, बाटोबाट लगाएको मैले। फाइदा लुट्नु परेन, कहाँ कहाँबाट लुट्नुपर्छ भन्ने कुरो मलाई राम्रो थाहा छ। आजको हाम्रो सेवकाईको विषय भन्दै जाँदाखेरि चाहिँ हिजोको प्रचार एउटा कुरा म भन्न चाहन्छु। हिजो प्रचार गर्ने प्रभुको दासले एउटै भन्दै हुनुहुन्थ्यो, एकदमै hidden ministry is powerful than public ministry। को कोलाई थाहा छ है? लुकेको सेवकाई, नदेखेको सेवकाई चाहिँ देखिने सेवकाई भन्दा कति गुणा शक्तिशाली छ अरे। हालेलुया। कति गुणा शक्तिशाली छ अरे। मोशाको आमाले अधिकमा कति प्रार्थना गरे होला? हिजो थुप्रो कुराहरू कम मिठो मिठो सुनेको हो त है। आमाहरू त्यो छोराछोरीको सेवाका लागि प्रार्थना गर्ने, यदि हस्बेन्डहरू सेवकाईमा छ भने उनीहरूलाई सपोर्ट गर्ने, इन्करेज गर्ने, अधिकको मिनिस्ट्री गर्ने। अधिकको लुकेको मिनिस्ट्री चाहिँ पब्लिक मिनिस्ट्रीभन्दा कता कता गुणा शक्तिशाली छ। मोशा गएर त्यत्रो लाखौँ लाखौँ इजरायलीलाई, परमेश्वरको इच्छाको मानिसलाई प्रतिज्ञाको देशमा पुर्याउनका लागि मोशाले त्यो अगुवाई, त्यो नम्रता कहाँ पायो भन्दाखेरि उसको आमाले मोशा उसको साथमा हुन्जेल मान्छेले नदेखिकन एकदम hidden prayer, that was a hidden prayer of Moses mother भनेर भन्दै हुनुहुन्थ्यो। खुब मलाई त जुरुर भयो। ए प्रिय, त्यस्तो भयो भने कति राम्रो हुन्छ त। अहिले हाम्रो पब्लिक लाइफ त फेमस छ, I know that, तर प्राइभेट लाइफ कस्तो छ तपाईँको मेरो ख्रीष्टमा? हामीले यहाँ आएर प्रिय, सिक्ने कुरा है, प्रार्थना गर्नुपर्छ प्रिय भन्न त very easy to say, we need to prayer, we need to pray भन्न त, तर घरमा प्रार्थना गर्छौँ? त्यो चाहिँ हो ओरिजिनल, त्यो चाहिँ येशूले देख्ने हो। यहाँ त मान्छेले त जोसुकैले देख्छ। अनि हामी सेवकाईको तन्ज मन्ज धेरै कुराहरू गर्छौँ, घरमा कस्तो छ हाम्रो सेवकाई? फ्यामिली मिनिस्ट्री कस्तो छ तपाईँको मेरो? छ। सेवकाईमा याद गर्नुहोस् है, तपाईँको र मेरो येशूसँगको हिँडाइ व्यक्तिगत छैन भने पब्लिकमा के हुन्छ? We are के हामी प्राइभेट एकदमै पब्लिक सेवकाई हाम्रो खतरा छ, तर येशू हुनुहुन्न। अघि मैले भनेको कुरा चाहिँ त्यति नै हो। मान्छेले बहुत देखेका छन् तपाईँलाई र मलाई पब्लिकली, खतरा देखेका छन् पब्लिकली, तर येशू हुनुहुन्न। किनभने प्राइभेटमा त येशूसँग समय नै बितेको छैन, घरमा येशूसँग हुनुहुन्न, म घरमा येशूसँगै छैन, येशूसँग हुने वातावरण छैन मेरो घरमा। एक्लै बस्दाखेरि, मेरो एक्लै बस्दाखेरि येशूसँग समय छैन, मेरो समय पुग्दैन मलाई। अनि पब्लिकमा त अनि कुन ठुलो सिकेर जसले गर्छन्। अहिले प्रिय, पहिला येशूको बन्नु, स्लेभ, पहिला दास बन्नु चाहिँ जरुरी छ। म आफै आफ्नो होइन, मैले आफ्नै केही कुरा गर्नु पर्दैन, म मेरो मालिकको निजी हो, म दाम तिरेर चुकाइएको मान्छे हो। पावलले त्यसै भनेको होइन, पावलले म ख्रीष्ट येशूसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ममा भएर ख्रीष्ट येशू जिउनुहुन्छ। म होइन, म मरिसकेँ। मरेको मान्छेले मन दुखाउँछ? हामी मन दुखाउँछौँ नि, हामीलाई केही भन्यो भने हामी रिसाउँछौँ, मन दुखाउँछौँ, यसले वास्ता गरेन भन्छौँ। मरेको मान्छेलाई वास्ता हुन्छ? पहिला ख्रीष्ट येशूमा हाम्रो शरीरका अभिलाषाहरू मऱ्यो भने अब हामीलाई सेवकाई गर्दै जाँदा मान्छेले बोलाइरहनु पर्दैन, मान्छेले देखिरहनु परेन, हामीलाई कसैले देखेन भने it's okay. र यसरी चाहिँ हामीले चाहिँ सेवकाई, हाम्रो चाहिँ प्राइभेट सेवकाईमा कस्तो छ, जब हाम्रो आफ्नै राज्य निर्माण गर्न खोज्दाखेरि चाहिँ हामीलाई प्राइभेट पब्लिक सेवकाई धेरै चाहिन्छ। तर येशूको सेवकाईमा पब्लिकली हामीलाई मान्छेले चिनेन भने परमेश्वरले चिन्नुहुन्छ। आमेन। इनाम परमेश्वरले दिनुहुन्छ, त्यो कुरा जान्नु। र सेवकाई स्वार्थ अहङ्कारमा गरिने काम होइन। यसकारण स्वार्थ वा अहङ्कारमा केही नगर भनेर आजभन्दा 15 दिन अगाडि मैले यहाँबाट बोलेको छु। त्यसकै सेकेन्ड पार्ट हो यो, है त। स्वार्थ र अहङ्कारमा केही नगर। अब यो तपाईँले र मैले बुझ्यौँ सेवकाई के होइन। यहाँ हामीले धेरै बुँदाहरू लागेको छौँ कि सेवकाई चर्चमा ठुलो पद पाउनु होइन, खालि पुलपिट ताक्नु होइन। फेरि पुलपिट चाहिँदैन होइन, पुलपिट पनि मान्छेले दिनुहुन्छ स्पेसल। अब त्यही खालको बोलावट चिनेर, बोलावटलाई चिनेर मान्छेले त्यो जिम्मेवारी दिनुहुन्छ। हामी जिम्मेवारी मात्रै, जिम्मेवारी व्यक्तिहरू मात्रै, भण्डारे मात्रै हो, विश्वासयोग्य। तपाईँलाई थाहा छ त सिक्काको कुराहरू है, प्रभुले लेखा लिनुहुन्छ। 5वटा सिक्का दिएकोलाई तिमीले के गर्यौ? 5को 10 बनाए, स्याबास विश्वासयोग्य नोकर भन्नुभयो, स्याबास चतुरे नोकर भन्नुभयो, त्यहाँनिर स्याबास ट्यालेन्टेड नोकर भन्नुभयो। तर विश्वासयोग्य सेवकाईमा सबैभन्दा चाहिने कुरा विश्वासयोग्य भन्नुभयो। अनि तल एउटाले डरले लुका, त्यसलाई के गर्नु परमेश्वरले? तँलाई थाहा रहेछ त मैले लेखा लिन्छु भनेर। थाहा हुँदा किन माटो बरु अर्कालाई दिएको त्यसले बढाउँथ्यो, यसलाई पोको पारेर लग्यो अन्धकारमा फालिदियो, जहाँ चाहिँ किराहरू र नष्टले खान्छ त्यहाँ फालिदियो भनेर प्रभुले भन्नुभयो। सबै कुराको लेखा दिने भएको कारणले गर्दाखेरि चाहिँ सेवा भनेको पद पाउनु होइन, अधिकार जमाउनु होइन। पत्रुसले अगुवाहरूको विषयमा लेखेको पत्र, पहिलो पत्रुस 5 अध्यायमा लेखेको छ, अधिकार जमाएर होइन, लोभले होइन, तर बगालको निम्ति उदाहरणको भएर, प्रियहरू, उदाहरणको भएर, सबै कुरामा उदाहरणको, बोली चाली, रहनसहन, आत्मिक इमान्दारितामा रहेर सेवा गर भन्छ। र सेवकाई चाहिँ पाउनु होइन, सेवकाई मानिसको अगाडि देख्नु र क्षमता देखाउनु होइन, सेवकाई राजनीति र कूटनीति गरेर बाजी जित्नु होइन। अब यहाँ पनि अलिकति बस्नु चाहिँ मन पर्यो। सेवकाई भनेको राजनीति गर्नु, कूटनीति गरेर बाजी जित्नु हो होइन। कोही कोही बेला हामी सेवकाईमा के गर्छौँ भने, ए उता के गरेको छ, उता पनि के गरेको छ, मान्छे मोडिफाई गरेको छ र के के गरेको छ, ग्रुप ग्रुप बनाएको छ, यसरी कहाँ सेवा हुन्छ र? I don't think यसरी सेवा हुँदैन। येशूको सेवामा हामीले मान्छेलाई इन्करेज गर्नुपर्छ, प्रभु येशूमा निर्माण गर्ने, इन्करेज गर्ने। तर हामी त गुटबन्दी गर्ने, इन्करेज गर्ने, उता पोको पार्ने, उता पोको पार्ने, कूटनीति गर्ने। सेवकाई कूटनीति हो, सेवकाई राजनीतिक हो। त्यसरी येशूको महिमा हुन्छ? हुँदैन। यो जान्नुपर्ने यो रोग हो। यो रोग हामीबाट हट्नुपर्छ। हामीलाई फाइदा हुनका लागि गरिने काम होइन, हाम्रो आफ्नै राज्य निर्माण गर्ने काम होइन, स्वार्थ र अहङ्कारमा गरिने काम होइन। यो सबै कुरा चाहिँ तपाईँले र मैले मनमा राखेर अब सेवकाई के हो गऱ्यौँ भने पक्का हामी सेवकाई गर्ने व्यक्तिहरू हुन्छौँ। ल, सेवकाई के हो कम्ती मात्रामा है त। What is ministry? अब सेवकाई के हो त? सेवकाई ख्रिस्टको प्रेममा भएर, सुन्नुहोस् है, कुनै पनि क्षेत्रमा सहायताको आवश्यकता परेका मानिसहरूलाई सहयोग गर्नु वा दया देखाउनु हो। आमेन। सेवकाईमा सेवकाई कुनै पनि क्षेत्रमा सहायता चाहेकोलाई सहायता गर्नु मात्रै होइन, एउटा यहाँ ख्रिस्टको प्रेममा, ख्रिस्टद्वारा, सबले भन्नुहोस् त, ख्रिस्टको प्रेममा। ख्रिस्टको प्रेम छैन भने स्वार्थ पस्छ। ख्रिस्टको प्रेम मात्रै निस्वार्थ हो। अझै यसलाई अर्को भाषामा भन्यो भने सेवकाई चाहिँ परमेश्वरले तपाईँलाई र मलाई दिनुभएको दान वरदानद्वारा परमेश्वरले अरूलाई सहायता गर्ने कुरा हो। सेवकाई चाहिँ परमेश्वरले हामीद्वारा हामीलाई दिएको दान वरदानद्वारा अरूलाई सहयोग गर्ने कुरा हो सेवकाई। त्यसरी भनिन्छ सेवकाईलाई त। सेवकाई चाहिँ ख्रिस्टको प्रेमद्वारा, ख्रिस्टद्वारा, ख्रिस्टसँग भएर, ख्रिस्टको निर्देशनमा, ख्रिस्टको इच्छामा भन्ने कुरा आयो। सेवक परमेश्वरको राज्य हाम्रो राज्य हो थोरै। अनि हामीले चाहिँ त्यो नजानेको कारणले कतिचोटि हामी सेवकाईमा दुनियाँभरको तलमाथि घटकमीको कुराहरू, कुटनीति राजनीति गरिबस्छौँ, अनि सेवकाईको इनामै हुँदैन, केही पनि हुँदैन। भरे त हामी आफूलाई पनि केही पनि फाइदा पनि छैन, झन् साह्रो के अरे हामी त यसमा पर्नु पर्यो। र त्यसरी अर्को कुरा मैले एक दुईवटा पोइन्ट लेखेको छु है त। सेवकाई ख्रिस्टको निस्वार्थ प्रेमलाई प्रस्तुत गर्नु हो। सेवकाई भनेको त ख्रिस्टको निस्वार्थ प्रेमलाई प्रस्तुत गर्नु हो। अनि सेवकाई ख्रिस्टको हृदय, उहाँको मनलाई प्रकट गर्नु हो। जब मानिसहरू बाटो बिराएका भेडाहरू जस्तो देख्नुभयो, प्रभुले बरालिएको देख्नुभयो, उहाँको हृदय के भयो अरे? दयाले भरियो। उहाँको हृदय दयाले भरियो। सेवकाई ख्रिस्टको हृदय प्रकट गर्नु हो। सेवकाई मानिसहरूप्रति परमेश्वरको इच्छा र योजना प्रकट गर्नु हो। मान्छेलाई परमेश्वरको योजना थियो र पो उहाँको आफ्नै पुत्र येशू ख्रिस्टलाई संसारमा पठाउनु भयो, ख्रिस्टद्वारा मान्छे बाँचोस्। अनि बाँचेको मान्छेलाई स्वर्ग जान त्यतिकै छोडिँदा हुन्छ। एउटा बालकलाई जन्माएर छोडिदियो भने के हुन्छ? ऊ मर्न पनि सक्छ। ऊ जन्मिएको अब यसलाई विश्वास गरेको मान्छेलाई निर्माण गर्नु ख्रिस्टद्वारा। सेवकाई भनेको उहाँ परमेश्वरको योजनालाई प्रकट गर्नु हो। सेवकाई नम्रता र प्रेमका साथ परमेश्वरको इच्छा अनुसार अरूको सेवा गर्नु हो। सेवकाई असल सामरी बन्नु। हालेलुया। असल सामरी बन्नु। लुकाको पुस्तक 10:25देखि 29सम्म। कसैले लुकाको पुस्तक 10:25देखि 29सम्म फट्टै निकालेर पढ्न सक्नुहुन्छ? सबले भन्नुहोस् त, सेवकाई असल सामरी बन्नु हो भन्नुहोस् त। ल, त्यो सामरी कस्तो थियो? प्रभुले भन्नुभएको कुरा सुन्नुहोस्। व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भएर यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? उहाँले तिनलाई भन्नु, व्यवस्थामा के लेखिएको छ? तिमीले के पढ्यौ? तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाब दियौ, त्यसै गर र तिमी जिउनेछौ। तर तिनले आफूलाई धार्मिक देखाउने इच्छा गरेर येशूलाई भने, मेरो छिमेकी चाहिँ को हो त? येशूले जवाब दिनुभयो, एकजना मानिस यरुसलेमबाट यरीहोतिर जाँदै थियो, त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमरो पारी छोडेर गए। संयोगले एकजना पुजारी त्यहाँ बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एकजना लेबी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसले एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीका दुई सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। येशूले सोध्नुभयो, तिम्रो विचारमा यी तीनजना मध्ये डाकुहरूको हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर। हालेलुया। एउटा यहुदी नै यो मान्छे पनि यरूशलेमतिर जाँदै गर्दाखेरि डाकुहरूको फेला परेर त्यहाँनिर लडेछ। अधमरो भनेको चाहिँ ऊ मर्नु बाँच्नु बनाएको हो है त। त्यो बाटो भएर एउटा पुजारी आएछ। पुजारीले त्यो लडिरहेको मान्छे देख्यो। पुजारी भनेको त्यतिखेरको ठुलो मान्छे होइन, नियम चलाउने, प्रचार गर्ने मान्छे, पुजारी, परमेश्वरको एकदम उपस्थितिमा जाने मान्छे। त्यो मान्छेले देखेर त्यो अधमरोलाई तर्की गएछ। अर्को लेबी पनि आएछ। लेबी पनि अब त्यतिखेर लेबीको कुललाई चाहिँ पुजारीलाई सहयोग गर्ने, त्यो पवित्र स्थानमा सबै कुरो गर्ने जिम्मेवारी दिएको, प्रभुको उपस्थितिमा प्रभुको दया, प्रभुको राज्यको काम गर्न दिएको मान्छे। उनीहरू तर्केर गएछ है त। अब यो लेबी को थियो भन्दाखेरि चाहिँ हारुन वंशका पुजारी, हारुन वंशका थिए, जसले मन्दिरमा बलिदान चढाएर मानिसहरूलाई परमेश्वरको वचन सिकाउने काम गर्थे है। अर्को लेबी पनि त्यस्तै हो, लेबी कुलको थिए, जसको मन्दिरमा पुजारीलाई सहयोग गर्ने, गाउने, मन्दिरको सुरक्षा गर्ने जस्ता कामहरू थिए। अब यसले पुजारी र लेबीले किन चाहिँ छोडेर गयो भन्दाखेरि चाहिँ यिनीहरूको लागि चाहिँ प्रेमभन्दा नियम ठुलो रहेछ। त्यतिखेर पुरानो नियममा हामीले लेबीको पुस्तकमा पढ्यौँ भनेदेखि हामी के पाउँछौँ भने अधमरो भएको मरेको वस्तु छोयो भने उसले पूजा गर्न पाउँदैन थियो, मन्दिरमा जान पाउँदैन थियो। अनि उनीहरूले चाहिँ त्यो मन्दिरमा जान नपाउने, उनीहरूको काम हराउँछ भन्ने डरले उनीहरूले त्यो अधमरो मानिसलाई छुन सकेनन्। उनीहरूले नियमलाई ठुलो पालन गरे। अनि यहाँबाट हामी के चाहिँ सिक्न सक्छौँ भनेदेखि अब त्यो सामरी चाहिँ को थियो भन्दा सामरी यहुदीहरूद्वारा घृणित गरिएका मिश्री जातका मानिस थिए। त्यतिखेर यहुदी र सामरीमा ठुलो नै मतभेद थियो। सामरीलाई मान्छे जस्तै गर्दैन तिनीहरूले। तर त्यो सामरीमा चाहिँ यस्तो खालको दया पलाएर त्यसलाई लग्यो अरे, आफ्नो गदामा चढायो, उसकोमा भएको के के खुवायो, अनि मलमपट्टि गरेर पौवामा लगेर उसले छोड्यो। पौवामा लगेर त्यसै छोडेन फेरि, यसलाई हेरचाह गरिदिनु, कति लाग्छ कति दिन लाग्छ। अब यहाँ भन्ने हो भने हस्पिटल लग्यो भन्ने हो, कति लाग्छ कति चिनेको छैन जानेको छैन, तर ऊ को हो थाहा छैन। सामरी फेरि जातमा तर के जातको यो लडेको मान्छे थाहा छैन त्यो, तर उसले एउटै कुरा थाहा छ, यो मान्छे सहायताको ठाउँमा छ, यो मान्छेलाई सहायता चाहिएको छ भनेर उसले लग्यो, पौवा पुऱ्यायो। अनि अब त्यहाँ कति लाग्छ कति दिन लाग्छ तपाईँहरूले गरिदिनुहोस्, म फर्केर आउँदा सबै तिरिदिन्छु। आमेन। सेवकाई असल सामरी बन्नु हो है त। यो कथाबाट तपाईँले मैले के सिक्न सक्छौँ भनेदेखि चाहिँ स्वार्थ त्यागेर अरूको दुःखमा सहयोगी हात बढाउनु हो सेवकाई भनेको। अनि अब मान्छेलाई सेवकाई गर्दा हाम्रो एउटा सुनिरहेको कुरा के छ भने serve people is serve God, serving God is serving people भन्छ है त। अब मान्छेलाई सहयोग गर्दा परमेश्वरको सेवा गर्छौँ हामी। परमेश्वरले हामी परमेश्वर परमेश्वर हामीले देखेका छौँ परमेश्वरलाई, हामी आराधना गर्छौँ देखेको छ परमेश्वरलाई, हामी मान्छेलाई आराधनामा डोर्याउँछौँ देखेको छ परमेश्वरलाई। तर हामी मान्छेको बिचमा गर्छौँ जुन कुरा परमेश्वरको लागि गरिन्छ, उहाँको राज्यको लागि गरिन्छ। र परमेश्वरले तपाईँलाई र मलाई सेवकाई दिनुभएको छ, तर मान्छेद्वारा उहाँको राज्य खडा गर्न। हालेलुया। हामीले हाम्रो सेवकाई गरिरहेको हुँदैनौँ, सेवकाई परमेश्वरको राज्यको काम हो। परमेश्वरलाई पनि सेवा परेन नि, परमेश्वरलाई के को सेवा चाहियो? उहाँलाई त आदर भक्ति प्रेम आराधना गर्छौँ हामी है। तर यो परमेश्वरको सेवकाई भन्दाखेरि पनि परमेश्वरले तपाईँ र मद्वारा अरूलाई गर्ने काम हो। यो अरूलाई गर्ने काम, परमेश्वरले अरूलाई गर्ने, अरूलाई सहयोग गर्ने कामलाई सेवकाई भनेर चाहिँ हामी चाहिँ मानिलिनुपर्छ तपाईँले र मैले है त। अनि परमेश्वरलाई सेवकाई गर्नु भनेको के हो अलिकति त्यो जानिराखौँ अन्तिम है त। मैले पहिला पनि प्रचार चाहिँ गरेको थिएँ है त। What is serving God? यहाँ सुन्नुहोस्, हाम्रो जीवनलाई हामी जहाँ जहाँ सञ्चालन गर्छौँ ती सबै कुरामा परमेश्वरलाई सत्य साबित गर्नु हो। Serving God means making him real in the things and in different ways we conduct ourself. हामी जहाँ जहाँ सञ्चालन हुन्छौँ नि सेवकाईको लागि, त्यहाँ परमेश्वर हुनु, परमेश्वर देख्नु, परमेश्वरको प्रेम देख्नु, परमेश्वरको दया देख्नु, परमेश्वरको माया देख्नु, परमेश्वरको सत्यता देख्नु। हाम्रो परमेश्वर दयालु हुनुहुन्छ, हाम्रो परमेश्वर कृपालु हुनुहुन्छ, हाम्रो परमेश्वर अनुग्रही हुनुहुन्छ, हाम्रो परमेश्वर सहयोग गर्ने हुनुहुन्छ, हाम्रो परमेश्वरको विशाल प्रेम छ। उहाँले पापलाई प्रेम गर्नुहुन्छ, उहाँले सबै जाति, सबै वर्गको मान्छे, सबै खालको मान्छेलाई प्रेम गर्नुहुन्छ भनेर कसरी जान्ने मान्छेले भन्दा हामीले मान्छेलाई गरेको काममा। हालेलुया। तर त्यस्तो अलि हुँदैन नि हाम्रो। के भएको हो? हामीले त मन परेकोलाई मात्रै भेट्ने, मन परेकोलाई मात्रै सहयोग गर्ने, मन नपरेकोलाई सहयोग नगर्ने, मन नपरेको मान्छेमा जाँदै नजाने, यो खालको प्रविधि होइन क्रिस्चियनहरूको। तिमीहरूमा त्यस्तो नहोस् संसारको जस्तो। तिमीहरूमा त ठुलो हुने सेवा गर्न चाहन्छ भने, ठुलो हुन चाहन्छ भने, जो ग्रेट हुन चाहन्छ त्यो सर्भेन्ट होस्, तर जो चाहिँ लिडर हुन चाहन्छ त्यो स्लेभ होस्। प्रभुको शिक्षा यो। र तपाईँले र मैले सिक्नुपर्ने कुरा अन्तिममा के छ भनेदेखि चाहिँ हेर्नुहोस् है, अब सेवकाई भनेको घमण्ड नगरी विश्वास योग्यमा स्वार्थ भावले र ख्रीष्टको प्रेम देखाउँदै गरिने काम वा गरेको सेवा हो। यो देखिने काम मात्र होइन, हृदयको अवस्था हो। अब कतिचोटि हामीलाई सेवामा चाहिँ हामीलाई अहिलेको जेनेरेसनमा कता कता धेरै मान्छेहरूले सेवा भनेको खालि मान्छेको अगाडि मात्रै भन्ने कन्सेप्ट, त्यो रोग हटाउनुपर्छ तपाईँले मैले। सेवकाई भित्रको साँचो अवस्था, भित्रको अवस्था, भित्र हृदयको कुरा हो। यहाँ हृदयभित्रबाट येशूको प्रेम बग्ने कुरा हो सेवकाई भनेको। हामीले रियालिटीमा सेवकाई गऱ्यौँ भने चाहिँ अनि ख्रीष्ट येशूको अगाडि हाम्रो सेवकाईको लेखाजोखा हुन्छ। True ministry follows the example of Jesus, who came not to be served but to serve. साँचो सेवकाई चाहिँ ख्रीष्ट येशूको उदाहरण लिएर हामीले चल्नुपर्छ। उहाँ आउनुभयो सेवा पाउनलाई होइन, सेवा दिनलाई र धेरैको निम्ति आफ्नो जीवन दिनलाई आउनुभयो। सेवकाईमा तपाईँको र मेरो जीवन बाँडिनुपर्छ। आमेन। हामी बाँड्छौँ, हामी भएको जीवन बाँड्छौँ, हाम्रो खर्च बाँड्छौँ, हाम्रो समय बाँड्छौँ, हामीले येशूमा पाएको कुरा बाँड्छौँ कि अरू कुरा बाँड्छौँ हामी सेवामा, सेवा भनेको नाममा? र प्रिय मण्डली, हामी एउटा कुराबाट छुटकारा पाउनुपर्छ तपाईँले र मैले, कि सेवकाई भनेको, नानी गिटार, सेवकाई भनेको चाहिँ हाम्रो लागि चाहिँ होइन। जब तपाईँ र म सेवकाईमा आफ्नो फाइदाको कुरा, स्वार्थको कुरा लिने तौर तरिकाले, आफू ठुलो हुने तौर तरिकाले, मान्छेको अगाडि हामी ठुलो हुने तौर तरिकाले, मैले यो पद पाउनु, यो ठाउँमा पद पाउने म योग्यको हो, कतिचोटि होइन, अब म पास्टरको छोरो, म पास्टरको बुहारी, म पास्टरको श्रीमती, म पास्टरनीको बुढो, कोही कोही त पास्टरनी पनि हुन्छ नि त छोरी मान्छे, म अगुवाको छोरो, म ट्रेजररको छोरो, म ट्रेजररको बुहारी, म अगुवा लिडर एक्जिक्युटिभ बोर्डको मान्छेको सदस्य, म एक्जिक्युटिभ बोर्डको मान्छे, यो ठाउँ त मेरो पो त, मैले पो गर्नुपर्छ। होइन, त्यो सेवकाई त्यो होइन। सेवकाई कहिले पनि पुलपिटमा नदेखि पनि सेवकाई हुन्छ। आमेन। त्यसरी सेवकाई गऱ्यौँ भने चाहिँ तपाईँ र म साँचो रूपले ख्रीष्टको सेवकाई गर्न सक्छौँ। आउनुहोस्, हामी सबैजना उठ्नेछौँ।